हेलो गाइज, आजको मौसम यस्तो भए पनि हामी चाहिँ यहाँ आएर चाहिँ नि यो बोटमा अलिकति समस्या भएको भएर चाहिँ नि यसको समाधान गर्नको लागि हामीले उपायहरू खोजिरहेका छौँ। यसमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँको कतिपय हाँगाहरू जम्मै हामीले काटिसकेका छौँ। यो चाहिँ सुकिसकेको रहेछ। अनि उक्त हाँगा सुकिया भएर चाहिँ हामीले यसरी हाम्रो निला भाइले पुरै यहाँ चाहिँ नि जरामा चाहिँ नि एउटा औषधि हालेर चाहिँ नि यसको उपचार पद्धति अपनाउँदै छ। अनि यता हाम्रो उत्तम भाइ एकदम, ऊ पनि एकदम प्रोफेसनल, यो बिरुवा सम्बन्धी एकदम राम्रो मान्छे हो। उहाँले पनि यसरी काम गरिरहनु भएको छ। म चाहिँ यता भिडियो बनाउँदैछु है गाइस। के गर्नु, मलाई केही आउँदैन होइन, यस्तै भिडियो बनाउने, बस्ने, हेर्ने। हजुर, त्यो जरा त्यही रुखको होला भाइ। अँ, होला होला। यसमा चाहिँ पातहरू, फुलहरू यसरी फैलिरहेको छ। तर दुःख पनि लाग्छ, यत्रो ठुलो चाहिँ नि मालाको बिरुवा हाँगाहरू काटिएको अवस्था छ। यहाँनिर देख्नुहुन्छ, एउटा दुईटा उतापट्टि छ, उतापट्टिको ठुलो। अनि यति धेरै हाँगाहरू काट्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्दो रहेछ कता कता। यस्तो हेर्नु त, यस्तो काटेछ सबै, यति धेरै हाँगाहरू काटेको छ। भर्खरै पनि दुईवटा हाँगा, यहाँको दुईवटा हाँगा काटेको छ अगाडिको। अनि यति फेदतिर पनि छ त्यहाँतिर। जम्मै त्यो हाँगाहरू चाहिँ हामीले त्यता राखेको छ। यति धेरै हाँगाहरू यसरी काट्नु पर्दाखेरि चाहिँ अलिकति मनमा दुःख पनि लाग्दो रहेछ। कतिपय चाहिँ कता पठाइदिनु भएको क्या अरे, यस्तो भएको छ। त्यसको लागि चाहिँ हाम्रो निला भाइले चाहिँ उपचारको लागि चाहिँ एउटा औषधि प्रविधि अपनाउँदै हुनुहुन्छ।